बदल हुने यी धेरै कुराहरू उतार चढाव भए र अब बल्ल हामीले चाहिँ जुन एकताको प्रक्रिया अगाडि बढाएर अगाडि बढेका छौँ, त्यसले अब एउटा ठिक ठाउँमा ल्याउँछ र यहाँको टिम पनि अब लोकेन्द्र सर आउनुभएको छ, धेरै साथीहरू अब एक्टिभ साथीहरू हुनुहुन्छ। अराजक साथीहरूलाई पनि हामीले ठिक ठाउँमा लिएर आएर ठिक बाटोमा गाइड गरेर तिनलाई एउटा राम्रो सङ्गठनको वातावरण बनाएर प्रवासी नेपालीका हक हितका कुराहरू धेरै छन्। जस्तो अब भारत सरकारले एनआरसी लागू गर्यो भन्ने छ, हामी प्रवासी नेपालीलाई केही अप्ठ्यारो छैन, त्यसमा ढुक्क हुनुहोस्, त्यसमा हामीले केही तपाईँलाई छैन, हामीले पुरा आफ्नो अधिकार पाउँछौँ, हामी मजाले काम गर्न पाउँछौँ। त्यस्तै यहाँ प्रशासनमा काम गर्ने कुराहरू हुन्छन्, बाटामा जाँदाखेरि बोर्डरमा लुटिने ठगिने कुराहरू हुन्छन्, यी धेरै कुराहरू छन्, ब्याङ्कमा खाता खोल्ने कुराहरू छन्, यी धेरै कुराहरू छन्। र अब अरू पार्टी एमाले र काङ्ग्रेसका माओवादीका सङ्गठन पुराना भइसके, थाकिसके, अब गर्ने तपाईँ हामीले हो, यो हाम्रो काँधमा छ। त्यसले गर्दा ढुक्क हुनुहोस्, हामीले यही भारतबाट नेपाल र भारतको मैत्री बस सेवा सञ्चालन गरेका छौँ। यहाँका धेरै साथीहरूले नेपालीलाई धेरै माया गर्छन्, इन्डियनहरूले पनि। हामीले पनि ती इन्डियनहरूसँग व्यवहार गर्दा राम्रो तरिकाले नेपाली राम्रो छ भन्ने एउटा पहिचान दिउँ, छुद र गाली नगरौँ, सबैलाई सम्मानको वातावरण बनाउँ।
पहिचान।
कमसेकम हामी बाटोमा हिँड्दाखेरि पनि यो नेपाली त धेरै राम्रो छ भनेर इन्डियनले हामीलाई माया गरून्। नेपाल सरकारले अहिले पर्यटन वर्ष 2020लाई सफल पारौँ भनेको छ। हामीसँग चाहिँ पशुपतिनाथ, लुम्बिनीदेखि लिएर पर्यटन क्षेत्रहरू धेरै छन्। त्यो पर्यटनको विषयमा हामीले यहाँ राखौँ, नेपाल एम्बेसीमा जाउँ, नेपाल एम्बेसीमा ब्युरोक्रेटहरू हुनुहुन्छ, त्यहाँ राजदूत हुनुहुन्छ, त्यहाँ भेटघाट गरौँ। प्रेम घतानीजीले सब चिन्नुहुन्छ, त्यहाँ जाउँ, एउटा सम्पर्क बनाउँ। हो, अब हामी सङ्गठनमा लागिसकेपछि त्यो नेपाललाई कसरी समृद्ध बनाउन सक्छौँ, नेपालमा भएका विकृति र विसङ्गतिलाई कसरी खबरदारी गर्न सक्छौँ, यी कुराहरूलाई हामीले चाहिँ ती भ्रष्टाचारीहरूलाई कसरी चाहिँ खबरदारी गरेर तिनलाई कारवाही गर्न सक्छौँ, यी कुराहरू यहीँबाट सुरु गरेर अब हामी अगाडि बढ्नुपर्छ। त्यसले गर्दा तपाईँ ढुक्क हुनुहोस्। आज कसैले गाली गर्छ ग्रुपमा, ठिक छ, त्यो ठाउँमा सानो कुरो त्यो भोलि सुधारिहालिन्छ। प्रेम घतानीजीलाई कसैले खराब छ भन्छन्, त्यो कसैको व्यक्तिगत कुरा नमिलेर हुनसक्छ। उहाँ सङ्गठनलाई ठिक मान्छे हो, तपाईँलाई सङ्गठित गर्नुभएको छ, तपाईँलाई अगाडि बढाउनु भएको छ, तपाईँलाई सहयोग गर्नुभएको छ, दिनरात साथ दिनुभएको छ, तपाईँको लागि ठिक हुनुहुन्छ उहाँ र सङ्गठनलाई ठिक हुनुहुन्छ उहाँ। त्यसले गर्दा माथिपट्टिका जो समस्याहरू छन् ठिक गर्नुभएको छ। अहिले महासचिवलाई कुरा राख्नुभएको छ, महासचिवले सबै कुरा लेखेर राख्नु भएको छ, त्यो माथि छलफल हुन्छ। यो छिट्टै नै हामी यसलाई टुङ्ग्याउँछौँ र विधान र चाहिँ सङ्गठनको दर्ता प्रक्रिया पनि हामी अगाडि बढाउँछौँ। त्यसले गर्दा हामीले एकदम चिन्तै नगर्नुपर्ने कुरा कति पनि हामी वैचारिक रूपमा विचलित छैनौँ। जे डाक्टर बाबुराम भट्टराईले भन्नुहुन्छ देश त्यहीँ गएको छ। अहिले भर्खर अनलाइन मिडियामा हेर्नुहोस्, कसै कसैले हाल्न थालिसके, प्रचण्ड पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा भएर आइसक्यो। त्यो हाम्रो नारा हो। उनीहरूसँग नयाँ विचार पैदा गर्ने दिमागै छैन, त्यो दिमागै छैन, पढ्दै पढेनन्।
छैन।
उनीहरूले के मात्रै जाने भने कहिले कसैलाई लडाउने, कहिले कसैलाई भिडाउने, दुईटालाई जोड्ने, यता र उता, तँ उसले बनायो यसले यसले बनायो भन्ने, दुईटालाई लडाएर उनीहरू आफू चाहिँ एउटा स्याल जस्तो चतुर्याई बनेर चाहिँ राज गर्ने मात्रै उनीहरू भए। हामीसँग के छ भन्दा डाक्टर बाबुराम भट्टराई विचारका खानी हुन्। हामी एउटा त्यस्ता नेताको विचारको पछाडि लागेका छौँ, हामी त्यो ठाउँमा पुग्छौँ। विकासको पूर्वाधार हेर्नुहोस्, बाबुराम भट्टराई अर्थमन्त्री हुँदा, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा के के भए भन्दा हिजो समृद्ध नारा भन्ने बाबुराम भट्टराईले नयाँ शक्ति आउँदाखेरि लिएर आएको कमल थापाजीले त समृद्ध नाराको नारा ल्याइसक्नु भएको छ। भन्नाले हामी तेस्रो पार्टी बनाउँला, चौथो पार्टी बनाउँला, दोस्रो पार्टी बनाउँला, पहिलो पार्टी बनाउँला, तर देश हाम्रै विचारमा, हाम्रै नीतिमा, हाम्रै एजेन्डामा अगाडि बढ्छ। त्यसले गर्दा कहीँ विचलित हुन पर्दैन। जित्नको लागि ठुलो हुल चाहिँदैन, एउटै छेसको भए पनि जित्न सक्छ, त्यो अनुशासित हुनुपर्छ। अब धेरै नबोल्दै अबेला भइसकेको छ। अब तपाईँले लिडरलाई धेरै माया गर्नु छ, त्यसरी नै तपाईँले भारतभरिका लिडरहरूलाई माया गर्नैपर्छ, गर्नु छ पनि। यदि नभएदेखि यी सङ्गठनभित्रका गोप्य कुराहरू तपाईँले बाहिर फ्लस आउट गर्न सक्नुहुन्थ्यो, त्यो गर्नु भएन। एउटा बन्द कोठामा यहाँ ल्याएर आफ्नो महासचिवसँग राख्नु भएको छ, त्यो तुरुन्तै यसको समस्याको समाधान हुन्छ। तपाईँ ढुक्क हुनुहोस्। अब हामीले छलफल गरेका छौँ, यही फरवरी मार्चतिर डाक्टर बाबुराम भट्टराईजीलाई पनि बोलाउने कि भन्ने कुरा भइरहेको छ। त्यो बेला भयो भने कहाँ राख्ने, त्यो पनि तपाईँ हामीले छलफल गरेर अगाडि बढाउँला। र अब जति पनि छन्, लोकेन्द्र सरले अझ तपाईँलाई फराकिलो तरिकाले भन्नुहुन्छ। यति भन्दै म आफ्नो शब्दहरू यहीँ अन्त्य गर्छु।